अघिल्लो आर्थिक वर्ष 9 अर्ब 40 करोड 39 लाख 46 हजार रुपियाँको प्रशोधित पाम तेल निकासी भएकोमा गत आर्थिक वर्ष 90% घटेर 89 करोड 24 लाख 97 हजार रुपियाँको मात्र निर्यात भयो। त्यस्तै भटमासको प्रशोधित तेल आर्थिक वर्ष 2079-80मा 3 अर्ब 10 करोड 8 लाख 80 हजार रुपियाँको निर्यात भएकोमा आर्थिक वर्ष 2080-81मा 76% घटेर 74 करोड 54 लाख रुपियाँको मात्र निकासी भयो। अघिल्लो आर्थिक वर्ष सूर्यमुखीको प्रशोधित तेल 9 करोड 45 लाख 18 हजार रुपियाँको निकासी भएकोमा गत आर्थिक वर्ष 8 हजार रुपियाँको मात्र निर्यात भयो। ठूलो मात्रामा निकासी घटेका कारण उद्योगले उत्पादन कटौती गर्नुका साथै जनशक्ति पनि कटौती गर्न थालेका छन्।
नेपालको मार्केट पनि खुम्चेको छ। 2-2.5 करोडको जनसङ्ख्यामा त्यहाँ खपत पनि कम छ र हामी विगत 1.5-2 वर्षदेखि हामी अन्डर क्यापेसिटीमै चलिरह्यो। हामी के सबै उद्योग नै अन्डर क्यापेसिटीमा चलिरहेछ। महिनाको हप्ता 10 दिन मात्र हामी प्लान्टहरू चलाएर अहिले बसिरहेछौँ। अब त्यो पिरियडमा रिक्वायरमेन्ट म्यान पावरको कम हुन्छ, म्यान पावर पनि कटौती भएको छ, प्लान्ट चलाउने मान्छेहरूलाई पनि हामीले हटाउनु परिरहेछ।
सुनसरी मोरङ औद्योगिक करिडोरमा 8वटा तेल उद्योग छन् भने देशभर 26वटा उद्योग छन्। 40 अर्ब रुपियाँभन्दा बढी लगानी भएको यी उद्योगले 4000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएका छन्। पाम, भटमास लगायतका कच्चा तेलको आयातमा पहिले भारतले सरदर 35% भन्सार लगाएको थियो। नेपालमा भने कच्चा तेलको आयातमा 10% मात्र भन्सार तिर्नु पर्थ्यो। अझ यो भन्सार दरमा सरकारले 9% छुट दिएको थियो। भन्सार दरमा यति धेरै फरकको फाइदा उठाउँदै उद्योगीहरूले मलेसिया लगायतका देशबाट आयात गरेको कच्चा तेल प्रशोधन गरी भारत निकासी गर्दै आएका थिए। अहिले भारतले कच्चा तेलको भन्सार दर 5.5%मा झारेपछि भारतको तेलसँग नेपाली तेलले प्रतिस्पर्धा गर्न नसकेर निर्यात स्वाट्टै घटेको हो।
घट्नु मुख्य कारणमा चाहिँ भारतले पैठारी गर्दाखेरि जुन लगाउने दर थियो, भन्सार दर थियो, उसैले कम गरिदिएको कारणले गर्दाखेरि हाम्रोबाट निकासी भएर जाने भन्दा उसकोमा अन्य मुलुकबाट इम्पोर्ट गरेर आउँदाखेरिको मूल्य कम्पिटेटिभ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोबाट निकासी घटेको भन्ने आम नेपालका उद्योगीहरूको भनाइ पनि छ, त्यो सत्य पनि हो।
खुला सीमा भएका कारण आन्तरिक खपतका लागि चोरी पैठारीबाट तेल आउने भएकोले तेल उद्योगले आन्तरिक बजार पनि गुमाएको अवस्था छ, जसका कारण तेल उद्योग पूर्ण क्षमतामा चल्न नसकेको अवस्थामा भारतले गत शनिबार कच्चा तेलको आयातमा भन्सार दर बढाएर 20% बनाएको छ। भारतको यो निर्णयले नेपाली तेल उद्योगलाई राहत दिएको उद्योगीहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।